भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र नापी विभागका प्राविधिक टोली विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन पूरा गरी बिहिबार काठमाडौँ फर्किएको छ। 2072 सालको विनाशकारी भूकम्प पश्चात सगरमाथाको उचाइ घटबढ भयो भन्ने विषय बाहिर आएपछि सरकारले उचाइ मापन गरेको हो। प्रमुख नापी अधिकृत खिमलाल गौतमको नेतृत्वमा नापी अधिकृत रविन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धितालले सगरमाथाको उचाइ मापन गरेका हुन्।
नेपालले आफ्नै स्रोत साधनमा नापौँ भन्ने हिसाबले यो मन्त्रालयले योजना बनायो र यो मन्त्रालयको कार्यक्रम अनुसार आफ्नै कर्मचारी, अरू कोही खोजेर होइन, यही मन्त्रालयका हाम्रा कर्मचारी जो नापी विभाग अन्तर्गत उहाँहरू क्रियाशील हुनुहुन्छ। अब सगरमाथाको उचाइ कति हो भनेर अङ्कमा बाहिर घोषणा गर्ने कुरा गर्ने ती कामहरू बाँकी छन्। त्यसको निम्ति अब सगरमाथा चढ्न परेन।
सगरमाथा मापनका लागि जीपीएस र जीएनएनएस प्रविधि प्रयोग गरिएको छ। बङ्गालको खाडीलाई आधारबिन्दु मानेर सिराहाको माडरबाट सगरमाथाको उचाइ नापिएको थियो। टोलीले जेठ 8 गते बिहान 3 बजे सगरमाथाको आरोहण गरी 1 घण्टा 20 मिनेट त्यहाँ बिताएको थियो। सगरमाथाको सफलतापूर्वक आरोहण गरी सकुशल फिर्ता हुनु आफूहरूको लागि गौरवको विषय भएको प्राविधिक टोलीको भनाइ छ।
यसको नेटवर्क कम्प्युटेसन हाम्रो चाहिँ बङ्गालको समुद्रको चाहिँ डेटम स्टेसन, डेटम हाम्रो बङ्गालको समुद्र हो, त्यहाँबाट हुँदै आएर नेटवर्क करेक्सन गर्दै र यसका विभिन्न चाहिँ अन्य चाहिँ गणितीय अन्य चाहिँ प्रशोधनहरू गर्दै तथ्याङ्क निकाल्न चाहिँ धेरै साथीहरू चाहिँ फिल्डमा खटिनु भएको छ। हामी एउटा भाग्यमानी पनि भएको महसुस गर्यौँ। पक्कै जिउँदै फर्केर आइयो, राष्ट्रको सेवा गरेर फेरि पनि अवसर मिल्यो। यस अवसर जुटाउन र यसलाई हौसला प्रदान गर्न हामीलाई।
सगरमाथाको सफल आरोहण भएर तथ्याङ्क सङ्कलन भइसकेको हुँदा अबको 6 महिनाभित्र सगरमाथाको वास्तविक उचाइ सार्वजनिक गरिने मन्त्रालयको भनाइ छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।